यदि हजुर न्यू मम हुनुहुन्छ वा तपाईँको घरमा नवजात शिशु हुनुहुन्छ भने अत्यन्तै महत्त्वपूर्ण आजको यो भिडियो तपाईँको लागि। नमस्कार, म डाक्टर गणेश कुमार श्रेष्ठ। आज म नवजात शिशुको आवश्यक हेरचाहबारे चर्चा गर्नेछु। 2024 सालको रिपोर्ट अनुसार नेपालमा नवजात शिशु मृत्युदर 16.6 प्रति 1000 जीवित जन्म रहेको छ। 5 वर्षभन्दा मुनिका बालबालिकाको मृत्युमध्ये झन्डै 50% 28 दिनभित्रका नवजात शिशुमा हुने गर्छ। नवजात शिशु जन्मेपछि पहिलो 28 दिनभित्रको समय सबैभन्दा संवेदनशील हुन्छ। यस समयमा उचित हेरचाहको आवश्यक पर्छ। नवजात शिशुलाई सफा, सुक्खा र न्यानो पारेर राख्नुहोस्। 24 घन्टापछि मात्र नुहाइदिनुहोस् वा मनतातो पानीले शरीर पुछेर सफा राख्नुहोस्। नाभि वा नाइटोको घाउमा केही पनि नलगाउनुहोस्। नाभिलाई सफा र सुक्खा राख्नुहोस्। नियमित स्तनपान गराउनुहोस्। जन्मेपछि शिशुको पहिलो र पोषणयुक्त आहार आमाको दुध नै हो। करिब 2-2 घन्टाको अन्तरालमा र शिशुले खान खोजेको बेलामा स्तनपान गराउनुहोस्। जन्मेपछि पहिलो 6 महिनासम्म खोप र औषधि बाहेक शिशुलाई केवल आमाको दुध मात्र खुवाउनुहोस्। 6 महिनापछि पूरक आहार सुरु गरेर स्तनपान कम्तीमा 2 वर्षसम्म जारी राख्नु उपयुक्त हुन्छ। आमाको स्तनबाट निस्किने दुध दुई भागमा विभाजित हुन्छ। पहिलो फोरमिल्क स्तनपानको सुरुमा आउने पातलो दुध हो, जसमा पानी र ल्याक्टोजन बढी हुन्छ। यसले शिशुको तिर्खा मेटाउन सहयोग गर्छ। दोस्रो हाइन्ड मिल्क स्तनपानको अन्त्यतिर आउने बाक्लो र फ्याटयुक्त दुध हो, जसले शिशुको भोक मेटाउने साथै शिशुको तौल वृद्धिमा सहयोग गर्छ। तसर्थ स्तनपान गराउँदा एक साइडको स्तनको दुध निखारिने गरी चुसाउनुपर्छ। शिशुले थप दुध खान खोजेमा दोस्रो स्तनबाट खुवाउने, अन्यथा अर्को पटक त्यो साइडबाट स्तनपान गराउनुहोस्। स्तनपान गराइसकेपछि डकार्न लगाउनुपर्छ है। शिशु जन्मिने बित्तिकै वा 1 महिनाभित्र पहिलो खोप बीसीजी लगाउनुपर्छ। साथै राष्ट्रिय खोप तालिका अनुसार नियमित खोप लगाउँदै जानुपर्छ। नवजात शिशुमा निम्न खतराका लक्षणहरू देखिएमा ढिला नगरी तुरुन्तै अस्पताल लैजानुपर्छ। सास फेर्न गाह्रो हुने वा छिटो छिटो सास फेर्ने, धेरै ज्वरो आउने, कम्पन आउने, दुध चुस्न नसक्नु, नाइटोबाट रगत वा पिप बग्नु, आँखा र छाला पहेँलो देखिनु, बच्चा सुस्त वा बेहोस हुनु, बच्चाको शरीरभरि पिप भरिएका फोका वा बिबिरा आउनु। सुरक्षित र पूर्ण हेरचाहले नवजात शिशुको मृत्यु दर घटाउने र उसको स्वस्थ भविष्य निर्माण गर्ने आधार तय गर्छ। नवजात शिशु स्याहारमा तपाईँलाई थप जानकारी भएमा वा कुनै जिज्ञासा भएमा कमेन्टमा लेख्नुहोला। धन्यवाद। आयुष्मान भव।